मान्य मन्त्रीज्यू,
सम्माननीय सभामुख महोदय, व्यवस्था गर्न बनेको विधेयक 2075मा दफावार छलफल प्रारम्भ भएको थियो। समितिको बैठकमा माननीय अर्थ मन्त्री, अर्थ मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि, नेपाल राष्ट्र बैंकका प्रतिनिधिको उपस्थितिमा प्रस्तुत विधेयकमा दफावार छलफल भएको र विधेयकमा संशोधन सहित परिमार्जन गर्न उपयुक्त देखिएकोले सोही निर्णय सहितको प्रतिवेदन सभामा पेश गर्ने भनी।
सकेका छैन मान्य सदस्यहरू। मान्य सदस्यहरू एकछिन बस्दैन म। अब अर्को मैले केही बोल्दैछु मान्य सदस्यहरू। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरू एकछिन मेरो कुरा सुन्नुहोस्। मान्य सदस्यहरू, मैले के भन्दैछु सुन्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई म फेरि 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 मान्य सदस्य एकछिन म सीमित सदस्यहरूलाई यसपटक सीमित सदस्यलाई मात्रै एक मिनटमा विषयमा केन्द्रित भएर प्रश्न गर्न दिन अनुमति दिन्छु। मान्य श्री मिनेन्द्र रिजाल, मिनेन्द्र रिजाल, मैले मान्य मिनेन्द्र रिजाललाई दिएँ समय नदिने भन्ने। मैले प्रश्न गर्ने जिम्मा दिइसकेँ मान्य मिनेन्द्र रिजाललाई। त्यसो भए मान्य सदस्यहरू, अब यो प्रश्न उत्तर गर्ने मैले अनुमति दिएन। मान्य सदस्य, अनुमति भएन। मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कार्यक्रम हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म अर्थ समितिका मान्य सभापति श्री कृष्ण प्रसाद दाहाललाई निवृत्ति भरण कोष विधेयक सम्बन्धी समितिमा विधेयक 2075 र भुक्तानी तथा फुर्सद सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश गर्न अनुमति दिन्छु। मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075।